दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकमा हामी विविध विषयमाथि छलफल, बहस, कुराकानी गर्ने गर्दछौँ। आज हामी तपाईलाई रुकुम पश्चिम स्थित चौरजारी नगरपालिकाको गतिविधिमाथि केन्द्रित हुने गरी छलफलमा सहभागी गराउँदैछौँ। हामीसँग हुनुहुन्छ चौरजारी नगरपालिका रुकुमका मेयर पुष्प वादीज्यू, नगर प्रमुखज्यू हुनुहुन्छ। उहाँले कसरी रुकुम पश्चिममा स्थानीय सरकारको अनुभूति जनतालाई दिलाइरहनु भएको छ, स्थानीय सरकारले रुकुम पश्चिममा के के कामहरू गरिरहेको छ, खास गरी पछिल्लो समय भूकम्पबाट सृजित परिस्थितिको सामना पनि त्यो क्षेत्रका नागरिकहरूका निम्ति स्थानीय सरकार भएका कारणले गर्दा उहाँहरूले अलि बढी चाहिँ त्यसको सामना गर्नु परेको थियो, त्यसको समीक्षा पनि गर्नेछौँ। र अब स्थानीय तह बजेट केन्द्रित गतिविधिमा पनि सक्रिय हुन थालेको छ, किन भन्दा स्थानीय तहले बजेट ल्याउनु पर्ने समय पनि नजिक आइसकेको छ। यही सन्दर्भको पेरिफेरीमा रहेर उहाँसँग हामी संवाद गर्दैछौँ। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुर।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
कस्तो रह्यो अनुभव अहिले अब सरकार प्रमुख भएर बसिरहँदा तपाईँको अनुभूति कस्तो छ अनि जनताले चाहिँ कस्तो अनुभूति गरिराखेका छन् रुकुम पश्चिममा?
अनुभूति वास्तवमा अब जनताको सेवकको रूपमा अथवा कामदारको रूपमा प्रस्तुत हुँदाखेरि अब स्थानीय सरकार भनेको घर दैलोको सरकार भएको कारणले जनताका धेरै अपेक्षा र आकाङ्क्षाहरू हुने र त्यो भित्र हाम्रा सीमित स्रोत साधन भइसके पछाडि कैयौँ चाहनाहरू पुर्याउन अलि भनौँ न मिलाउन र पुर्याउन अलि गाह्रो गाह्रो बनेको देखिन्छ। र तैपनि अब हाम्रो स्रोत साधन अनुसार अब जनतालाई हामीसँग जे छ त्यो प्रकारले उहाँहरूलाई प्रशिक्षित दीक्षित गर्दै हामीले कामकाजहरूलाई अगाडि बढाइरहेका छौँ। र यो अनुभूति कस्तो हो भने वास्तवमा जुन सरकारले काम गरे पनि जनतासँगै भएको कारणले जनताको नजिकको सरकार स्थानीय सरकार हो र सङ्घीयताको मर्म अनुसार सङ्घीयतालाई बलियो बनाउनका लागि र अलिकति सङ्घीयतालाई दीर्घ जीवी अथवा यसलाई अलि व्यवस्थित गर्नका लागि स्थानीय सरकारको ऐन कानुनले प्रदत्त गरेका अधिकारहरूलाई कार्यान्वयन गरियो भने जनताले अझ पनि धेरै राम्रो प्रकारले उहाँहरूले पाउने सेवा सुविधाहरू सहज प्रकारले प्राप्त गर्न सक्नुहुन्छ भन्ने अनुभूति।
ओके, अब एक समय थियो जति बेला चाहिँ यो व्यवस्था ठिक छैन देशमा, अब हामी चाहिँ नयाँ व्यवस्थाका लागि सङ्घर्ष गर्नुपर्छ भनेर तपाईँ त्यो भूमिगत राजनीतिक पृष्ठभूमिबाट अहिले चाहिँ यो वर्तमान शासन व्यवस्थाको एउटा सरकारको प्रमुखको रूपमा रहनु भएको छ। जनताहरूले खास गरी युवा वर्गहरूसँग अलि बढी अपेक्षा गरेको जस्तो देखिन्छ, तर धेरैजसो युवा उमेर समूहका भनिएका अहिलेका नगर प्रमुखहरूले त्यति धेरै सृजनशीलता देखाएको देखिँदैन। जसो गरी गाविसहरू चलेका थिए त्यसै गरी चलिरहेको अथवा नयाँ खालको केही पनि सृजनात्मक काम गर्न नसक्नु चाहिँ के कारण रहेछ खास?
विशेष त अब सृजनात्मक कामहरू त भएका छन् कैयौँ विषयहरू। अब कैयौँ विषयहरू र मैले अगाडि पनि भने अपेक्षा र स्रोत साधन बिचको अन्तर सम्बन्ध र अन्तर भनौँ न ग्यापको कारण हुन सक्छ। नत्र भने हामीले हिजो भन्यौँ भने हामीले गरेका कामकाजहरू हामीले असल अभ्यासहरू पनि सञ्चालन गरेका छौँ। जस्तो हिजो हाम्रो स्थानीय तहहरूमा हस्पिटल थिएनन्, हामीले हस्पिटल बनाएका छौँ। हिजो हामी यातायातमा 500 रुपियाँ तिर्ने ठाउँ हामीले 200 रुपियाँमा नगर बस सञ्चालन गरेका छौँ, जसले हिजो हामी डोकामा मान्छेहरूलाई बोक्ने गर्थ्यौँ बिरामी भएको बेला, आज एम्बुलेन्स सञ्चालन गरेका छौँ। हिजो हामीले खानेपानी खच्चरमा ढुवानी गर्थ्यौँ, आज एक घर एक धारा 5 युनिटसम्म निःशुल्क खानेपानी उपलब्ध गराएका छौँ। हिजो शिक्षाका लागि हामी एउटा पालिकामा भनौँ न एउटा स्कुल हुन्थ्यो गाविस, त्यति बेलाको गाविस थियो भने अहिले प्रत्येक वडामा दुईवटा तिनवटा एउटा स्कुल नभएको वडा नै छैन। हामीसँग कम्तीमा पालिकामा 8-9 वटा मावि छन्, 2-3 वटा क्याम्पस छन्, त्यस पछाडि सिटिबिटीको प्राविधिक कलेजहरू पनि छन्। यो गर्दै जाँदाखेरि हिजोभन्दा केही भएको छ, छँदै छैन भन्ने छैन। तर हामीले जुन प्रकारको सोच र भनौँ न जुन प्रकारको लक्ष्य निर्धारण गरेका थियौँ होइन, त्यो अनुसारको सङ्घीयताले नै अहिलेको नाममा सङ्घीयता गरियो, तर केन्द्रीकृत मानसिकता गरेको शासन पद्धतिमा रहेका पुरानै मान्छेहरूको सोचले सङ्घीयतालाई मजबुत बनाउन दिएका छैनन्।
लक्ष्य निर्धारण र सपना बाँडिएको थियो भनौँ, सपना बाँडेको ओट पनि भन्नु।
त्यो भनेको प्रशासनिक वित्तीयता त दिइयो, आर्थिक वित्तीय सङ्घीयता दिइएन। भनौँ आर्थिक सङ्घीयता वितरण नगरेकै कारण अहिले पनि सबै चिजहरू हेर्नुहुन्छ भने संविधानले नै परिकल्पना नगरेका कार्यालयहरू स्थापना गर्नुले के देखेको छ भने सङ्घीयतामा अझै मान्छेले वास्तविक सङ्घीयतालाई व्यवस्थित गर्नतिर छैनन् भन्ने कुरा देखिएको छ। त्यसकै बिचमा अब युवाहरूले सृजनशील काम गरेका छन् छैनन् भन्दा हिजोभन्दा गरेका छन्।
ओके, नै मैले भन्न खोजेको कस्तो, जस्तो जहाँ जहाँ स्वतन्त्र उम्मेदवारहरू विजयी भयो त्यहाँका चर्चाहरू चाहिँ मिडियाहरूमा अलिक बढी आउने, तपाईँहरू किन अन्तर्मुखी भएर काम गरिराख्नु भएको छ? तपाईँहरूले गरेका कामहरू पनि त एकदमै बजारमा आउनुपर्ने होइन र?
त्यो होइन। अहिलेको बजार कस्तो रहेछ भने मिडियामुखी बनाएका छन्। खास स्वतन्त्रले गरेको काम नै के हो? एउटा सृजनशील कुरा गर्दै हिजोका शासन व्यवस्थाले गरेका विथितिको मात्रै उहाँहरूले कामलाई अलि व्यवस्थित गर्न खोजेको, तर व्यवस्थित उहाँहरूले पनि गर्नुभएको छैन। जस्तो उहाँहरूले गरेकै नमुना काम के हो र? केही होइन। मान्छेले सरकारी जग्गा अतिक्रमण गरेका थिए, अतिक्रमण गरेका जग्गालाई भत्काइदिएका कुरा मात्र हो। उहाँहरूले नयाँ काम त गर्नु भएको छैन। मात्र त्यो के भने स्वतन्त्र भएको कारणले हो त भन्दा होइन, त्यो पछाडि मिडियाबाजी र केही शक्तिहरू पनि छन्। त्योसँग के छ भनेपछि अब प्रचार गर्ने, जस्तो हामीले गरेका कामहरूको प्रचार किन हुँदैन र उहाँहरूको किनभने स्वतन्त्रमा काहीँ न काहीँ मान्छेहरूसँग हिजोको राजनीति पृष्ठभूमिबाट आएका मान्छेहरूभन्दा स्वतन्त्रबाट आएका मान्छेहरूले उल्फट्याङ काम गरे पनि त्यसको प्रचार बढी भएको छ। तर पार्टीबाट गएका मान्छेहरूले संस्थागत जनताको वास्तविक पीडा, दुःख, कष्टलाई राम्रोसँग व्यवस्थित गरेर बुझेका छन्। जस्तो अहिले तपाईँको काठमाडौँका सहरहरूमा जसले आफ्नो दिनभरि एउटा मकै बेचेर खाने मान्छेको जीवन कस्तो छ त उहाँहरूले बुझ्नु भएको छैन, तर हामीले त्यो बुझेका छौँ नि त। तर त्यसलाई व्यवस्थित गर्नका लागि उहाँहरूले के छुट्टै काम गर्नुभयो र? गर्नुभएको छैन। तर त्यसको पछाडि नेपालको मिडिया क्षेत्र पनि त्यो आरोपै होइन। अहिले स्वतन्त्रका नाममा तपाईँको अब भनौँ न अलिकति नयाँ शक्तिका नाममा जो उदाएका शक्तिका पछाडि प्रचारबाजी गर्ने जो बनेको छ त्यो प्रचारको प्रचारबाजी मात्र हो। वास्तवमा उहाँहरूले नयाँ काम नै गर्नु भएको छैन। जस्तो अहिलेको मात्रै शिक्षा मन्त्रीकोमा कुरा गरौँ, उहाँले 1 देखि 12 सम्म निःशुल्क भन्नुभयो, त्यो त हिजै थियो। तर उहाँले के नयाँ नै गर्नुभयो? केही गर्नु भएन। किन गर्नु भएन भने 1 देखि 12 सम्म शिक्षा भनौँ न कार्यविधिले दिएका कुरालाई उहाँले ठोस गर्नुभयो, तर उहाँले आर्थिक व्यवस्थापन त गर्नु भएन नि त। 1 देखि 12 सम्म स्थानीय तहले सञ्चालन गर्न सक्छ सक्दैन त? त्यो उहाँअनुसार सङ्घीयताको मर्मअनुसार उहाँले आर्थिक सङ्घीयता केन्द्र सङ्घले दिएको छ छैन त भन्दा दिएको छैन। मात्र लेखेर परिपत्र गरिदिएर हुन्छ हुँदैन। जस्तो अहिले तपाईँको स्थानीय तहलाई होइन स्कुल कर्मचारीको तलब बढाइदिने भन्छ, बढाउन त हामीले जानेका छौँ त, उहाँले बढाइदिने भने त उहाँले आर्थिक भनौँ न लाग्ने आवश्यक बजेटको व्यवस्था गरिदिने हो नि त। हो त्यसै कारणले उहाँहरूको पछाडि एउटा तहको एउटा तब्का नै के भन्छ प्रचारमा लागेको छ, त्यो प्रचारबाजी मात्र हो। उहाँहरूले नयाँ प्रकारको केही काम ल्याउनु भएको छैन र त्यो नयाँ प्रकारको पनि छैन। किन छैन भने उहाँहरू स्वतन्त्रका नाममा उहाँहरूलाई काहीँ न काहीँ जे उल्फट्याङ गरे पनि ठिकै हो भन्ने एउटा टिम जो पैसाबाट नै परिचालित छन्, जसले म्यासेज गर्छ, जसले टिकटक बनाउँछ, जसले त्यो गरेको छ, त्यो टिम नै ग्रुप नै बनाएको कारणले त्यो अलिक बढी मान्छेले नेट इन्टरनेट हेर्ने मान्छे जो प्रविधिको पहुँचमा रहेको मान्छेले अलिक बढी त्यता हो कि भन्ने मानेको त्यो खास त्यस्तो अन्तर
भाष्य परिवर्तन भइसक्यो समाजको। अहिले स्थापित भनेका दलहरूले अब दलहरूलाई पछिल्लो पटकको निर्वाचनको नतिजाले चाहिँ नागरिकहरूले अलिक कम विश्वास गर्न थाले भन्ने त देखायो, त्यसको फेरि फाउन्डेसनमा त तपाईँहरू हुनुहुन्छ, स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिकामा नै त्यो समग्र दलको भविष्य निर्धारण हुने हुँदा तपाईँले गरेका यी राम्रा काम त तपाईँले भन्नु नै भयो। काम गर्दै जाँदाखेरि जटिलताहरू चाहिँ के अनुभूति गर्नुभयो? एउटा आर्थिक सङ्घीयता हामीले प्राप्त गरेनौँ भन्ने त तपाईँले पटक पटक भनिरहनु भएको छ, त्यो बाहेक अन्य के अवरोधहरू हुँदा रहेछन् कि तपाईँले चाहेको जस्तो काम गर्न नसक्ने परिस्थिति बनिदिन्छ?
खास अवरोध कामको लागि अवरोध छैन, वास्तवमा जनताको आवश्यकताको सीमितता जो छ, आवश्यकता छ, त्यो आवश्यकतालाई सरकारले जो आफ्नो प्रदेश र सङ्घ सरकारले एउटा पुँजीगत जो खर्च गर्नै सकेको छैन, तर उसले फेरि तलब दिन पनि चाहँदैन। तर तल अहिले स्थानीय तहले खास बजेट कुनै पनि फ्रिज गराउँदैन क्या, सबै काम गरेर पठाउँछ। तर उहाँहरूले अहिलेसम्म हेर्नुहुन्छ भने प्रदेशले 20-25% खर्च गर्ने, सङ्घले भनौँ न 40-45% भन्दा बढी नजाने। यो खास कारण के छ भने उहाँहरूको केन्द्रीकृत मानसिकताका कारण हो। तर सबैले गर्ने जनतामा काम छ, तर जनताको अपेक्षा के छ भने तीव्र गतिमा काम चाहेको छ। किन चाहेको छ भन्दाखेरि अब नेपालको अहिले फेरि वैदेशिक रोजगारको कुरा आउँछ। एउटा छोरो अमेरिका गएको छ, एउटा छोरो भनौँ कतार गएको छ, एउटा मलेसिया गएको छ, तर आफ्नो गाउँबाट उसले हेर्दै जाँदाखेरि आफ्नो गाउँको के देख्दैन, शिक्षामा राम्रो देख्दैन, स्वास्थ्यमा राम्रो देख्दैन, तपाईँको भनौँ न बाटोघाटो, खानेपानी सबै कुरा राम्रो नदेख्दाखेरि उसले के गरेको छ भने आफ्नो लगानीभरि अहिले बजारतिर केन्द्रित गरेको छ। गाउँ अहिले रित्तिन खाली गर्न जो खोजेको छन्। अब सरकार र सरकारमा बसेका दलहरू र एउटा बुझ्न जरुर के छ भने बसाइसराईलाई कसरी कन्ट्रोल गर्ने र काठमाडौँमा दिएको शिक्षा गाउँमा कसरी दिन सकिन्छ भन्ने प्रकारले हामीले भूगोल क्षेत्र अनुसारको हामीले के गर्नुपर्छ भने वित्तीय सङ्घीयतालाई कार्यान्वयन गर्न सक्यौँ भनेपछि त्यसलाई रोक्न सक्छौँ। जो अमेरिकाको शिक्षा अमेरिका बसेको छोराले परिकल्पना गर्छ, तर आफ्नो गाउँको हिजो आज 5-6 वर्षमा भएको परिवर्तन न हो यो त। 6-7 वर्षको परिवर्तनमा तपाईँको 50 वर्ष अगाडि लगानी गरेको देशसँग कम्पेयर गर्दाखेरि अहिले काहीँ न काहीँ अघि युवाहरू निराशको कुरा, अलि पलायनको कुरा जो राख्नु भएको छ, त्यो हुनुको पछाडि हामी के छ भने देशमा यो गर्न सकिन्छ भन्ने भन्दा यहाँ केही हुन्न भन्ने व्याख्या राखिएको छ, हैन? निराशपनको जो व्याख्या राखिएको छ त्यो
अनि एकपटक यो सँगै जोडेर यस जवाफ दिनुभयो भने अझ सजिलो होला। एकपटक समाचार आयो ठुलो हेडिङमा, गाउँ रित्तियो, एउटा गाउँै अमेरिका भनेर, त्यो रुकुमकै प्रसङ्ग थियो। रुकुम रोल्पातिर चाहिँ यो बढी समस्या किन देखियो, त्यहीँबाट एउटा खालको परिवर्तनको सुरुवात भएको, सुरुवातको एउटा शङ्खधुन चाहिँ त्यहाँबाट बजेको थियो 2052 साल फागुन 1 गते भनेर एउटा खालको इतिहास रहेको छ। त्यो क्षेत्रमा त्यहीँका नागरिकहरू जसले देश परिवर्तनका लागि तपाईँहरूलाई ज्यान अगाडि आफू उभिएर त्यो रक्षाका निम्ति खम्बा रूपमा उभिएका थिए, त्यही उमेर समूहका युवाहरू चाहिँ अहिले देशमा भविष्य छैन भनेर 2 नम्बर बाटो प्रयोग गरेर हिँड्दा रहेछन्। त्यो समाचार सुन्दा चाहिँ यहाँहरू अहिले सत्तामा भइरहँदा कस्तो चाहिँ अनुभूति हुँदो रहेछ? के गर्नु पाए उहाँहरूलाई रोक्न सकिन्थ्यो, फर्काउन सक्ने सम्भावनाहरू चाहिँ कस्ता हुन्छन्? यो विषयमा बहस हुन्छ कहिलेकाहीँ?
हुन्छ। त्यही बिचमा भन्यौँ नि, जसको नीति उसको नेतृत्व जो हामीले बहस चलायौँ त्यो बिचको अन्तर्विरोध हो। जस्तो हामीले हिजो के देखेका साथ यो राज्य सत्तालाई परिवर्तन गर्न खोजेका थियौँ र त्यो हामीले राज्य सत्ता एकैचोटि हामीले भने जस्तै गरेर सञ्चालन गर्न र भनौँ न चलाउन सकिएन। किन सकिएन भने यो सम्झौतामा टुङ्गियो, हैन? सम्झौतामा टुङ्गिँदा चाहिँ त्यो सबै चिज के थियो, सम्झौताको दस्तावेज थियो। अहिले पनि हेर्नुहुन्छ भने सरकार पनि सम्झौताकै दस्तावेज जस्ता छन् नि त, हैन? एकलौटी एउटाले फुल्ली चलाउन सकेन, जसले आफ्नो भिजन मिसन गोल जो थियो त्यो अनुसारको चलाउन नपाउँदाको परिणाम के हो भने मैले अगाडि पनि भने, फेरि यसलाई फेरि जोडेँ, जो कि सङ्घीयता त दियौँ तर हामीले के दिएनौँ, वित्तीय सङ्घीयता दिएनौँ, हैन? त्यो वित्तीय सङ्घीयता नहुँदाखेरि प्रशासनिक सङ्घीयताले मात्र त हुँदैन। अहिले हेर्नुहुन्छ भने स्थानीय तहहरू टोटल स्थानीय तहले काम गर्ने भने 6-7 करोडभन्दा बढीले कामै गर्न पाउँदैन। उसको के भने प्रशासनिक खर्चमै तपाईँको 60-70% जान्छ, 30-40% मात्र उसले विकास निर्माणमा काम गर्छ। किनभने सबै कुराहरू अब टोटल रकमको 15% मात्रै के गर्छ प्रदेश र स्थानीय तहलाई जो सङ्घले दिइरहेको छ, त्यसको परिणाम के हो भने चाहिँ अब बाटो बनाउनु पर्ने छ स्थानीय तहमा, हैन? यसको कामको पनि विभाजन नगर्दाको परिणाम, जस्तो रोजगारीको जिम्मा कसले लिने, वास्तविक रोजगारीको जिम्मा स्थानीय तहले लिने हो कि प्रदेशले लिने हो कि या केन्द्रले लिने हो, पूर्वाधार निर्माणको सडक, खानेपानी, पुल पुलेसाहरू कसले जिम्मा लिने, आफ्नो जिम्मेवारी अनुसारको वित्तीय भनौँ न व्यवस्थापन गरेको भएपछि खास यति निराश भएर पलायन हुन पर्दैन थियो। मैले अगाडि पनि भने यो विशेष गरेर जसले ल्याएको नीति थियो त्यसले नेतृत्व गर्न पाएन, नीति एकातिर भयो, अथवा आमा जसले छोरो जन्मायो, छोरो पाउने मान्छेको काखमा छोरो छैन, जसले अर्कोको काखमा छोरो जाँदाखेरि त्यसले कुपोषण भएकै कारण यो कहाँ गइपुग्यो भनेपछि अहिले काहीँ न काहीँ भनौँ न युवाहरूले जो परिकल्पना प्रशिक्षित गरिएको थियो त्यो प्रशिक्षित अनुसारको आफूले जो कम्पेयर गर्यो, कम्पेयर गरिसके पछाडि यो त काहीँ न काहीँ यो भरम हो कि अथवा यो हामीलाई कुठाराघात गरियो कि भन्ने प्रकारको भइसके पछाडि काहीँ न काहीँ अब आफ्नो भविष्यको खोजीमा भनौँ न वैध बाटो अवैध बाटो भएर जो बाहिर जाने प्रक्रिया रह्यो, त्यो प्रक्रियाले के गर्यो भनेपछि यो सरकारकै कमजोरी हो। किन हो भनेपछि मानव तस्कर त यहीँ छन् नि त, जोडिएका मान्छे त सरकारसँगै जोडिएका छन् फेरि तस्करहरू, ती तस्करलाई कारबाही गर्न नसक्नु र कारबाही गरिसके पछाडि सार्वजनिकरण नगर्नु। जस्तो कैयौँ कारबाही गरिएको छ तर सार्वजनिक नगर्दाखेरि पनि यस्ता अपराधीहरू बचिरहेछन् कि भन्ने प्रकारको जो पनि रहेछ, यसलाई भनौँ कारबाहीको प्रक्रियामा जाने र तर मैलाई फेरि वैदेशिक रोजगारमै जानुहुन्न त जानु, केही वर्षका लागि जानपर्छ।
उहाँको ज्ञान सिप सिकेर फेरि पनि पूर्ण फर्केर आएकालाई व्यवस्थापन गर्ने, तिनको सिप ज्ञानलाई फेरि प्रयोग गर्न सके देश बनाउन सकिन्छ।
ओके, तपाईँ अहिले नेतृत्वमा हुनुहुन्छ, त्यसकारण अलि बढी जवाफ चाहिँ तपाईँले दिनुपर्ने नागरिकहरूको अपेक्षा हुँदो रहेछ। रुकुमले थुप्रै चिजहरू प्राप्त गरेको छ राजनीतिक रूपमा, देशको नेतृत्व तहमा उभ्याइदिएको छ मान्छेहरूलाई। कर्णाली प्रदेशको अहिले वर्तमान नेतृत्व रुकुम पश्चिमले गरिरहेको छ, प्रदेशकै नेतृत्व गरिरहेको छ। तपाईँहरू त्यहाँ राजनीतिक रूपमा पनि रुकुममा खास गरी तपाईँहरूको उद्गम क्षेत्र भएको कारणले पनि तपाईँहरूको प्रभाव, बाहुल्यता र निर्वाचनको परिणाम पनि तपाईँहरूको पक्षमा त्यहाँ चाहिँ आइराखेको छ। यो सबै हेर्दाखेरि माओवादी केन्द्रले र रुकुम पश्चिमले चाहिँ राम्रै उपलब्धि अथवा प्राप्ति गरेको जस्तो हामीले व्याख्या गर्न मिल्ने ठाउँहरू छन्। तर जनताहरूको कुराहरूमा चाहिँ कति बदलाव आयो, तपाईँहरूले भन्नुभएका विषयहरू कति उहाँहरूको जीवनमा अहिले लागू भइराखेका छन्, यो कुराको समीक्षा गर्ने बेला भएको छ कि छैन अहिले?
अब समीक्षा गर्ने बेला त हुनसक्छ, तर एउटा कुरा के हुँदो रहेछ भने 100 लिटर दुधमा 1 लिटर पानी हाल्दा त्यो दुध नै बन्दो रहेछ, तर 100 लिटर पानीमा 1 लिटर दुध हाल्दा त्यो पानी नै बन्छ। त्यही भएको छ। वास्तवमा रुकुम के भयो भनेपछि गरेका कुराहरूलाई पनि रुकुमको संस्थागत गरेर बाहिर प्रचार गर्दा पनि त्यो के भने चाहिँ ठुलो सङ्ख्या के छ भने काहीँ न काहीँ राम्रो प्रकारको नगर्दाखेरि, जस्तो अहिले हेर्नुहुन्छ भने काहीँ न काहीँ तपाईँहरू हेर्नुहुन्छ पत्रपत्रिकाले नै पनि लेखेर छ, रिसर्चले पनि के देखाउँछ भने माओवादी पार्टीबाट विजय भएका मान्छेहरूको सरकार काहीँ न काहीँ सृजनशील देखिन्छ, सफल भएको देखिन्छ, होइन, केही देखिन्छ, होइन, होइन, के त्यो एउटा कुरा भयो, त्यो केही एउटा व्यक्तिले गर्दाखेरि टोटल सकियो भनेर एउटा मान्छेसँगको कुरा होइन, तर काम गर्ने तरिकामा काहीँ न काहीँ सृजनशील भएर अलिकति अगाडि गएको देखिन्छ।
केही अपवाद मन्त्रीहरू चाहिँ मुछिनु भएको छ, त्यो अर्को कुरा भयो,
तर अर्को कुरा के देखिन्छ भने ठुलो सङ्ख्याले फेरि के गर्दा नराम्रो गर्दा त्यो राम्रो कुरा पनि कम देखिन्छ। मैले अगाडि दुधको थिएँ नि, ओझेलमा देखिरहेछ, मैले अगाडि भने नि 100 लिटर पानीमा र 100 लिटर दुधमा भने नि, अब 100 लिटर दुध भइदिएको भए एक दुईवटाले त्यो गरेको देखिँदैन थियो।
ओझेलमा पर्ने जस्तो भयो।
अब वरपर के भयो भने पानी नै पानी नै देखिने, तर दुध मिसाउँदाखेरि पनि त्यो पातलो भएर नदेखिने जस्तो प्रकारको देखिन्छ।
जम्मै पानी छ, दुध मिसाउन खोज्यो भने पनि
र हामीले त्यो गरेका कामकाजहरूको अलिकति व्यवस्थित प्रकारले जो जान पर्थ्यो त्यो जान नसक्नुको कारण भनेको वरपर मान्छेको कन्सेप्ट के छ भने अहिले स्थानीय सरकार भनेका नसक्ने मान्छेहरू हुन्, असक्षम हुन् भन्ने प्रकारको जो व्याख्या गरिँदैछ त्यो व्याख्यासँग के जोडिएको छ भने एउटा सङ्घीयता विरोधीहरूले गर्ने क्रियाकलाप देखिएको छ, जो कि अहिले पनि हेर्नुहुन्छ भने स्थानीय तहलाई बजेट बना भनेर पठाइदिएको पैसा समेत तपाईँको लैगयो 45% होइन फिर्ता लियो।
फिर्ता
त्यो भने के भने चाहिँ तल त जनताले काम गरिसके नि त, त्यो जनताले पैसा नपाउँदा के भन्छ, जनताले स्थानीय सरकारलाई गाली गर्छ, तर माथि के भन्छ यिनले काम गर्न सकेनन् भन्ने प्रकारको जो बनाइएको छ यो के छ भने साह्रै सङ्घीयता विरोधी क्रियाकलाप भइरहेको छ, जो कि अहिले आज त्यहाँ के चाहियो के आवश्यक छ भन्ने प्रकारले जानुको सट्टा भएको तलको पैसा नै माथि लिएर के गर्ने झन् हैरान बनाएर एउटा योजनाको भनौँ न सङ्घीयता अथवा त्यहाँको सरकार र जनताबीचको जो अन्तर्विरोध हाल्ने प्रक्रिया भएको छ त्यसले गर्दाखेरि केही न केही समस्या आएको छ।
थन्काइदिने
र त्यो समस्या आउन नदिनका लागि नै हामीले के भनेका छौँ भने पहिलो कुरा जुन सरकारले गरे पनि जनतामा हो, वडामै काम गर्नुपर्ने हो भने उहाँहरूले कामको वर्गीकरण गर्नुपर्छ। सङ्घ सरकारले ठुला परियोजना जस्तो राष्ट्रिय गौरवका आयोजना लिन पर्यो, प्रदेश सरकारले सिप विकास तथा आय आर्जनका कार्यक्रम लिन पर्यो, तर स्थानीय तहले त्यसको व्यवस्थापन गर्नपर्छ। यो गर्न सक्यो भनेपछि बल्ल मान्छेले जनताले सरकारको अनुभूति गर्ने, महसुस गर्ने, म यो देशमै पनि गर्न सक्छु भन्ने। तर एउटा उद्यमीले गरौँ भन्दाखेरि उद्यमीलाई के छैन, आवश्यक अनुसारको उसले भनौँ न व्यवस्थापन गर्नका लागि
पूर्वाधारका कुराहरू चाहिँ हुन सकेको छैन।
सरकारबाट अपेक्षा गरेका चिजहरू नपाउनु भनेको कामकाजको डुप्लिकेसन भइरह्यो भन्ने छ नि कैयौँ कुरा। अब हामीले पनि त्यही काम गरेका छौँ, 2 लाख रुपियाँ दिएका छौँ, प्रदेशले गरेको छ 3 लाख रुपियाँ पठाइदिएको छ, सङ्घले गरेको छ 50,000 पनि सङ्घका कार्यक्रम जान्छन्। त्यो बिचको भनौँ न कसले कतिको काम गर्ने, कति करोडदेखि कति लाखदेखि को काम भोल्युमको जो गराउनु पर्थ्यो त्यो नगराउनुको परिणाम के हो भनेपछि काम गन्जागोल हुने, लास्ट त के हो भनेपछि सरकार र भनौँ न नेता कार्यकर्ता दलप्रति वितृष्णा हुनुको मूल कारण भनेको हाम्रो कामकाजलाई प्रष्ट पारेर हामीले निर्धारण नगर्नुको परिणाम हो।
भोल्युम चाहिँ के हो? ओके, अब म अघि सुरुमा पनि भनेको थिएँ, जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि प्रभावित क्षेत्रमध्येको एउटा पालिका तपाईँको पनि हो। अहिले पछिल्लो समय एउटा सूचना कस्तो आउन थाल्यो त्यहाँ भने दोस्रो किस्ता बाबतको पैसा लिनलाई स्थानीय तहहरूले चाहिँ पैसा सङ्कलन गर्न थाले, शुल्क राख्न थाले भन्ने समाचार आएको छ जाजरकोटतिर कता त्यही क्षेत्रको भूकम्पबाट प्रभावित भएकाहरू। त्यो काम चाहिँ किन रोकिएको रहेछ? तपाईँहरूकोमा अवस्था के छ? समग्रमा त्यो भूकम्प प्रभावित क्षेत्रको प्रतिनिधित्व गर्दै त्यहाँको वर्तमान परिवेशमा भइरहेको प्रगति विवरण यहाँले संक्षेपमा भन्न सक्नुहुन्छ भने प्लिज।
भूकम्प पछाडिको प्रक्रिया, विशेष गरेर भूकम्प पछाडिको, अब हामीले पहिलो चरण त भूकम्प गयो, मान्छेको घाइते भए, घाइतेलाई उद्धार राहत गरियो। राहत पछाडि अहिले पहिलो चरणमा हामीले अस्थायी टहराको प्रक्रिया गरेका छौँ र अस्थायी टहरा पछाडि अब हामीले त्यसको दोस्रो किस्ता दिने प्रक्रियामा भर्खरै अब जिल्लामा हामीले पठाएका छौँ र त्यो विपद कोषबाट आइपुग्यो भनेपछि हामी त्यो दिँदैछौँ। जो अब जुन हजुरले भनेको कुरा त अहिलेसम्म अब हामीले त गरेका छैनौँ, जो पैसा उठाउने, बरु हामीले भनेको के हो भने अब आउने कुरा भनेको नक्सा पास गरेर गर्नुपर्छ भन्ने प्रक्रियामा कसैले जोडिएको हो भने त्यो भन्नु छैन, किनभने नक्सा पास नगरिकन भोलि अब भूकम्प प्रतिरोधी घर छ छैन त्यो सबै कुराहरूलाई अब कस्तो डिजाइनमा बनाएको छ त्यो हेर्नका लागि नै नक्सा पास गरेर सबै घरहरू बनाउनुपर्छ भन्ने प्रकारले त हामीले सूचना जारी गरेका छौँ र छुट्टै प्रकारको पैसा भनेर उठाउने त्यस्तो त गरेका छैनन्। अब एकाध त्यस्तो प्रकारको कसैले बदमासी गरेको हो भनेपछि छैन, नत्र हामीले त गरेको उनको ब्याङ्कका खातामै दिन्छौँ, हामीले त्यस्तो नगद काहीँ वितरण पनि गरेका छैनौँ।
ओके, अब एकदम एकदम उत्तरार्धमा छौँ हामी अब कार्यक्रमको। यही सन्दर्भ अहिले तपाईँसँग भेट हुँदै गर्दा स्थानीय तहहरूको बजेट निर्माणको प्रक्रिया पनि आरम्भ भइरहेको समय छ यो भनेको, किन भन्दा चैतको हामी अब लगभग मध्य पार गरिसकेका छौँ। यो हेर्दाखेरि चाहिँ अबको बजेटको प्राथमिकताहरू स्थानीय तहका कस्ता हुनुपर्छ, खास गरी अझै तपाईँको लगायत त्यो क्षेत्र जहाँ भूकम्पबाट प्रभावित भएको क्षेत्र छ, यो बेलामा चाहिँ कुन क्षेत्रमा बजेटको प्राथमिकता निर्धारण गर्दाखेरि प्रभावकारी अथवा जनमैत्री हुन्छ होला, के लाग्छ यहाँलाई, यहाँहरूको तयारी के छ?
अब विशेष गरेर त अब भूकम्प पछाडि त्यहाँ अब एक प्रकारको भनौँ न कहाली लाग्दो अवस्था छ, त्यसलाई अब पुनर्निर्माण गर्नुपर्नेछ। पुनर्निर्माण भनेको एउटा घर बनाउने कुरा मात्र होइन, तिनको आर्थिक, सामाजिक, सांस्कृतिक कुरालाई समेत पुनर्निर्माण गर्नुपर्ने भएकै कारणले मैले अगाडि पनि भने प्रदेश सरकारले गर्नुपर्ने काम के हो अनि स्थानीय सङ्घ सरकारले गर्नुपर्ने र हामीले गर्नुपर्ने। हाम्रो विशेष गरेर त हामीसँग शिक्षा, स्वास्थ्य र उत्पादन रोजगारीसँगै जोडिन्छ हाम्रो काम। र त्योभित्र हामी किनभने शिक्षालाई नबनाइकन अहिले पछिल्लो अगाडि पनि अलिअलि पलायनका जो कुरा आइरहेछन्, हाम्रो शिक्षामै केही समस्या आइरहेको छ। किन आयो भनेपछि सर्टिफिकेट बनाउने र विदेश जाने फर्स्ट कन्सेप्ट छ। एउटा बच्चा 1-2 कक्षामा पढ्छ, बाबु पढेर के गर्छौ भने म पढेर पास 12 पास अथवा मैले पढेर ठुलो भएपछि विदेश जाने भन्ने उसको दिमागमा नै, हाम्रो घरमा नै विदेश छ होइन, उसको हाम्रो घर परिवारमै छ, तर म पढेर यो गर्छु भन्ने प्रकारको जो शिक्षा छैन त्यो शिक्षालाई सुधार गर्न जरुरी छ।
पहिले नै सेट गरिसक्यो हामीले।
यदि शिक्षा सुधार गरेन भने देश नै सुध्रिन्न होइन। कुनै देश बिगार्नु या सवार्नु छ भने शिक्षामा लगानी गर्ने कुरा हो। पहिलो कुरा हामी शिक्षामा गर्छौँ, दोस्रो कुरा हामीले उत्पादन र रोजगारी भनेका छौँ र उत्पादन र रोजगारीसँगै हाम्रो फेरि स्वास्थ्यसँग पनि त्यो जोडिने भएको कारणले अहिलेको हाम्रो आयोजनाहरू र कार्यक्रमहरू यतातिर जाँदैछन्। र अर्को कुरा हामीले जो मैले भने अबको बजेटको प्राथमिकता भनेको भूकम्प प्रभावित क्षेत्रमा खास घर बनाउने र टहरा बनाउने कुरालाई मात्र नगरिकन कम्तीमा समग्र राजनीतिक, तपाईँको सांस्कृतिक, भनौँ उत्पादन सबैसँग जोडिने पुनर्निर्माण नगरिकन अब भनौँ छेद विच्छेद भएका मनहरूलाई केन्द्रित गर्न नसक्ने अवस्था देखिन्छ। र सम्मानित प्रधानमन्त्रीजीलाई भेटेर कम्तीमा अहिलेसम्म कार्यविधि पनि आएको छैन। तल मान्छेले घर बनाउनु थियो होइन, घर मान्छेले अहिलेसम्म खास कार्यविधि दिएर नक्सा दिएको भएपछि 30-35% घर बनिसक्थे। अहिले पनि अहिले भर्खरै आज 2 दिन भयो, 17 गते मात्रै 5 आँधीहुरी जाँदा फेरि बाली नष्ट भएको छ, त्यसमा टहराहरू फेरि तिनी बनाएका टहराहरू उडाइदिएको छ। अब राहतमा राहत भनौँ न, हामीलाई त 17 गते आइसके पछाडि त तर्सो आउने जस्तो, तर्सिने जस्तो होइन, जहिले पनि 17 गते सत्र 3वटा सत्र परेकै यस्तै प्रकारको।
मनोवैज्ञानिक रूपमा अहिले पनि तपाईँहरू
पहिला मकै बाली हान्यो, त्यहीँ 3वटा 4वटा पालिका मकै बाली पुरै नष्ट गर्यो होइन, भदौमा, भदौ 17, फेरि असोजमा आइपुग्यो, हामीलाई भूकम्पले छेदविच्छेद गरायो। हिजोदेखि अस्तिको सत्र आयो, फेरि हाम्रा बनाएका टहरा सबै फालिदिइसके पछाडि अब त्यसका लागि पनि अब हामीले पुनर्निर्माण पक्की घरतिर पुनर्निर्माण कसरी जाने भनेर प्रधानमन्त्रीज्यूसँग अलिकति भेटघाट कार्यक्रमका लागि नै मैले 8-20 हामी सानो भेरी र चौरझारीको पालिका प्रमुखहरू जाँदैछौँ र त्यही बसाइ पछाडि हामी अलिकति भनौँ न यो भूकम्पले जो असर पारेको छ त्यो असरलाई अलिकति सहज गर्नका लागि जाँदैछौँ।
जाँदा जाँदै अन्तिम प्रश्न, सकिन्छ भने एक वाक्यमा उत्तरको अपेक्षा गर्छु। तपाईँको कार्यकालपछि रुकुमको चित्र चाहिँ कस्तो हुन्छ?
मेरो कार्यकाल पछाडि एक घर एक धारा सबैको घरमा हुनेछन्।
सबैको घरमा विद्युत बल्नेछ। वडा कार्यालय, सबै वडा कार्यालयहरू पिच हुनेछ, वडा कार्यालयसम्म जाने बाटाहरू पिच हुनेछन् र मेन हाम्रो तिनवटा बाटा छन्, तिनवटा बाटा पिच हुनेछन्। र त्यस पछाडि बाँकी कामहरू भनौँ न स्वास्थ्य क्षेत्रमा हामीले निःशुल्क बिमा भनेका छौँ। निःशुल्क बिमा अहिले 1200 घरहरूलाई हामीले दिएका छौँ। त्यही प्रकारले शिक्षामा सुधारका लागि अहिले 5 कक्षा र 8 कक्षा हामीले आफैले परीक्षा गराइरहेका छौँ र शिक्षामा सुधार हुनेछ भन्ने कुरा मैले एक वाक्यमा
सचेत र समुन्नत समाज निर्माणमा तपाईँको कार्यकाल सकिन्छ।
सकिन्छ।
हस्, हुन्छ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले संवाद गऱ्यौँ रुकुम पश्चिमको चौरझारी नगरपालिकाका नगर प्रमुख पुष्प बादीज्यूसँग। आजको संवाद श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक विषय फरक अतिथिका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पाल शुभ बितोस्। नमस्कार।